मन घिसिङ च्याङ्गे बस्तीमा चाहिँ साईनगरमा आउनु भएको रहेछ। हामीले प्राप्त खबर अनुसार पायौँ।
अरूलाई चाहिँ यहाँनिर यो उद्योगपतिहरूलाई चाहिँ यहाँ धन्दाले गर्नु दिन्छु भन्ने चाहिँ त्यो हामी कदाचित मान्दैनौँ र हामी एउटा ग्रुप छौँ, हाम्रो यतिले हामी यो अनसनलाई सम्हाल्दैछौँ र कतिको स्थितिको खराबले गर्दा पनि बाहिरतिर कमाउनु पर्यो, कामतिर उनीहरूको पुरै साथ छ।
कम्पनीहरू यस्तो छ कि बगान चलाउँछ, त्यो बगानको जति बेला घाटा पर्दै गए पनि त्यहाँबाट लोन निकालेर त्यो लोनको पैसा चाहिँ अर्को जग्गामा चाहिँ इन्भेस्ट गर्छ। त्यसले
नमस्ते, जय श्रमिक। म पानीघट्टा निवासी भनौँ न होइन, जिते तामाङ बगानको विषय लिएर केही भन्न चाहन्छु। आज 114 दिन भइसक्यो र अलिकति आशा लागेको छ कि अब हाम्रो यो 24 तारिक एउटा राम्रो कुराकानी हुने गइरहेको छ र सबैले नै अहिले साथ दिनुपर्छ यसमा। र धेरै कुरोहरू अब के गरौँ, अब दिनदिनै अब कतिवटा बगानहरूको स्थितिहरू देख्दै जाँदाखेरि चाहिँ हार खानु चाहिँ भएन, सबै बगानको मान्छेहरू मिलेर एकजुट भएर नै लड्नुपर्छ। आज बगानको लागि धेरै हेलचेक्रीहरू भइरहेको छ र हाम्रो बगानको मात्रै हेलचेक्री भएर मात्रै होइन, यता दिनदिनै यहाँनिर फेरि यो के को घरिको त्यो 5 डिसम्बर भन्छ, घरि के भन्छ, यो 30% उता लाने यस्तो कुरोहरू लिएर हामीले आज हामी यत्रो यत्रो भोटहरू दिएर आज जिते सरकारमा आज यत्रो उयो गरिरहेको छौँ, तर उहाँले आजसम्म हाम्रो यो 5 डिसेम्बर के हो, यो यस्तो यो भन्ने कुरोहरू लिएर एक वचन बोलिदिएको जस्तो लागेको छैन। र हामी चाहिँ एकदम लाटा मूर्ख मान्छेहरू, सिधा मान्छेहरू, हाम्रो बगान हाम्रो उहिले पिता पुर्खादेखिको रोकेर राखेको बगान चाहिँ यहाँ अरूलाई चाहिँ यहाँनिर यो उद्योगपतिहरूलाई चाहिँ यहाँ धन्दाले गर्नु दिन्छु भन्ने चाहिँ त्यो हामी कदाचित मान्दैनौँ। र हामी हाम्रो बगान हामी जसरी हुन्छ हामी श्रमिकहरू मिलेर नै हामी केही न केही एउटा उपाय लगाउँछौँ र यसमा चाहिँ सबैले नै साथ दिएको चाहिँ हुनुपर्छ।
हजुरले भन्नुहुँदैछ साथ थुप्रै साथ चाहिन्छ भनेर भन्नुहुँदैछ, तर यहाँ अनसनमा त मान्छेहरू एकदमै कम्ती देखिन्छ नि श्रमिकहरू।
आज 114 दिन भइसक्यो बसेको र मान्छेको धेरै एउटा स्थितिहरू पनि छ र कति हामी यहाँ एउटा ग्रुप छौँ, यतिले हामी यो अनसनलाई सम्हाल्दैछौँ र कतिको स्थितिको खराबले गर्दा पनि बाहिरतिर कमाउनु पर्यो, कामतिर उनीहरूको पुरै साथ छ, उनीहरू टाइम पाएको बेलामा आइहाल्नुहुन्छ, कमाउनु पनि पर्यो, घरको स्थिति पनि हेर्नु पर्यो र यही हो।
अन्तमा के भन्न चाहनुहुन्छ त?
अन्तमा म यही भन्न चाहन्छु कि जति पनि दार्जिलिङभित्र परेको अब 87वटा चिया बगानहरूले चाहिँ हामी यो पानीघट्टामा आज यो स्थिति भएको छ र सबैले मद्दत गरिदिनुहोस्, हेल्प गरिदिनुहोस्, साथ दिनुहोस् भनेर चाहिँ यही भन्न चाहन्छु।
तपाईँको नाम?
जिते तामाङ।
धन्यवाद।
जय श्रमिक। हामीलाई अब टुङ्गो टुङ्गोमा यो कुरा पुग्दैछ, तर एउटा दुःखको घडी हामीलाई सुन्नुमा आयो, हाम्रा अध्यक्ष मन घिसिङ च्याङ्गे बस्तीमा चाहिँ साईनगरमा आउनु भएको रहेछ। हामीले प्राप्त खबर अनुसार पायौँ, तर उहाँ आउँछ भनेर हामीले निकै बाटो हेऱ्यौँ, तर उहाँ आउनु भएन। हामीलाई यति नै दुःख लाग्यो, किनभने हामी जनता हो, उहाँलाई जनताको आवश्यक पर्छ। किनभने आज पानीघट्टा बगान 10 वर्ष बन्द भयो, तर उहाँहरू चाहिँ जस्तो भने उहाँहरूको सबैजना हामी पनि पहिला जेएनएलएफमा थियौँ, तर अहिले छैनौँ। तर जेएनएलएफको साथीभाइ त छ, जेएनएलएफको यहाँ सङ्गठन त छ, कमसेकम बगान त बन्द भयो, तर आउनु चाहिँ पर्ने हो। किनभने यहाँ उहाँ आउनुभयो भनेर हामीले खबर पायौँ, तर हामी यति खुसी लागेको थियो, तर उहाँ आउनु भएन। हामी यति नै बहुत दुःखी छौँ। त्यसले गर्दाखेरि जति पनि पहाडका हाम्रो बगानहरू छ, यो जति 10वटा बगान छ, उहाँहरूले चाहिँ जति पनि केन्द्र सरकार
बन्द भएको चाहिँ 10वटा।
10वटा हो, अन्त यो जति पनि सरकारहरूलाई चाहिँ उहाँहरूले अपिल गरोस् कि यो झट्टै यो बगानहरू खोलिदिया जाओस्। किनभने अब जति बगान बन्द भएपछि त्यहाँको पब्लिक, त्यहाँको श्रमिकहरू कहाँ जाने, जाने कहाँ? आज यति धर्म सङ्कटमा परेको छ, न मर्नु न बाँच्नु। हेर्नुहोस्, यो काम सरकारको जनतालाई हेर्ने, भोट मात्रै ब्याङ्क बनाउनु हुँदैन। हेर्नुहोस्, सरकारको दायित्व हो, त्यो चामल दिएर मात्रै भएन। अब नानीहरू हेर्नुहोस् पलायन हुँदैछ बाहिर, बाबुआमा बुढो भयो, काम कसले गर्ने, काम दाम छैन, नानी त कमाउनु जानु पऱ्यो नि त। त्यसले गर्दाखेरि म झट्टैभन्दा झट्टै यो जति पनि हाम्रो एमपी एमएलए जति पनि यहाँ छ, म उहाँलाई आग्रह गर्छु कि यो बगान चाहिँ झट्टैभन्दा झट्टै खोलिदियोस्। के कसो गरेर हुन्छ, के गरेर हुन्छ। एक त बगानको कर्मचारीको पेट यति घोटाला हुँदैछ, हेर्नुहोस् कम्पनीले यस्तो छ कि बगान चलाउँछ, त्यो बगानको जति बेला घाटा पर्दै गए पनि त्यहाँबाट लोन निकालेर त्यो लोनको पैसा चाहिँ अर्को जग्गामा चाहिँ इन्भेस्ट गर्छ। त्यसले गर्दा चाहिँ पब्लिकलाई मारा पर्छ। अब हेर्नुहोस्, तीमाथि पेपको घोटाला गर्छ कम्पनीले, पेप बुझाउँदैन। त्यसले गर्दा हाम्रो बुढेसकालमा खाने पैसाहरू यति अप्ठ्यारोमा परेको छ। त्यस्तै यहाँ पनि हाम्रो पानीघट्टामा अन्य जति पनि टी गार्डन छ त्यो जम्मैमा त्यो घोटाला हुँदैछ।
हुन्छ, धन्यवाद।